नमस्ते, टेक्नोगाई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई माउस सेटिङ, हामीले ल्यापटपमा अथवा कम्प्युटरमा काम गर्दाखेरि हामीलाई विभिन्न किसिमको जस्तै स्टाइलमा अथवा हाइलाइट गर्ने माउसलाई अथवा सानो बनाउने अथवा ठुलो बनाउने अथवा त्यसलाई कलर गर्ने कुनै कालोमा अथवा निलोमा तपाईले कस्तो खालको माउसको जस्तै माउस क्लिकको जुन पोइन्टर हुन्छ कुन तरिकाले कुन साइजको अथवा कसरी कसरी हाइलाइट गर्ने त्यो म तपाईहरुलाई सिकाउनेछु कम्प्युटर अथवा ल्यापटपबाट। नयाँ हुनुहुन्छ छेउमा रहेको बेलमा थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस्,
पहिले मैले तपाईहरुलाई यहाँनिर कम्प्युटरमा भएको सर्च बारमा, यो सर्च बारमा यहाँनिर माउस सेटिङ भनेर MOUSE mouse setting भनेर यसरी टाइप गरेँ भने माथि माउस सेटिङ भनेर आउँछ। मैले यहाँनिर ओके गरेँ। ओके गरिसकेपछि अब यो खालको पपअप खुलेको छ। यहाँनिर यतापट्टि साइडमा यहाँनिर यो एडिसनल माउस अप्सन भन्ने छ, यो साइडमा, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब यो खालको पपअप खुल्छ। यहाँनिर म तपाईहरुलाई देखाइरहेको छु। यहाँनिर यो खालको पपअप खुल्छ, जस्तै बटन भयो, पोइन्टर, विभिन्न अप्सनहरू छन्। यहाँनिर तपाईले यो यतापट्टि दोस्रो स्टेपको पोइन्टर्स भन्ने छ, पोइन्टर भनेको, अनि यो पोइन्टरमा यसरी यहाँनिर टच गर्नुहोला। टच गरिसकेपछि अब यहाँनिर तल यो सेमी भन्ने छ, सेमीमा यो अप्सनमा पोइन्टरमा टच गरिसकेपछि यहाँनिर सेमी भन्ने छ। यो साइडमा यतापट्टि यो जुन भाग छ यो भागमा यतापट्टि यो एरो दिएको माथि भएको एरोमा यसरी टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब यहाँनिर तपाईँले नन पनि गर्न सक्नुहुन्छ, जस्तो हाइलाइट मैले गरेको जस्तो अहिले यस्तो यस्तो खालको यहाँनिर डिजाइन दिएको छ। यो खालको नर्मल्ली नन गर्नुभयो भने तपाईँले यो खालको आउँछ। अनि जुनसुकै कुरा पनि यहाँनिर विभिन्न कुराहरू छन्, जस्तै यहाँनिर तपाईँहरूले राख्नुभयो भने विभिन्न छ, जस्तो कस्तोमा राख्ने, नन राख्ने कि केही पनि नराख्ने, अथवा सेमी भन्ने छ, स्टाइल भन्ने भयो, अनि यहाँनिर विन्डोज ब्याक एक्स्ट्रा लार्ज भन्ने छ। अब तपाईँले जुन मनपर्छ यही तपाईँहरूले सेलेक्ट गर्नुहोला। जस्तो मैले यहाँनिर यो राखेँ, जस्तो Windows invite extra large system semi भन्ने छ, मैले यसमा टच गरेँ। यसमा टच गरिसकेपछि यहाँनिर एप्लाईमा टच गरिसकेपछि यतापट्टि जस्तै यो भयो, अनि त्यसमा मैले यसमा टच गरेँ। यसमा टच गरिसकेपछि यहाँनिर Windows invited extra large system semi भन्ने छ, मैले यसमा टच गरेँ। यसमा टच गरिसकेपछि एप्लाईमा टच गर्नुहोला अनि ओकेमा टच गर्नुहोला। यति गरिसकेपछि अब यहाँनिर जस्तै मैले यस्तो खालको आयो, तपाईँले जस्तै माउस मैले यसरी हाइलाइट गरेको छु। अब जस्तै मैले यहाँनिर कुनै यो अप्सनमा यसरी थिच्दाखेरि यस्तो देखाउँछ अथवा यस्तो देखाउँछ, तपाईँलाई मन लागेको जस्तै अब तपाईँले राख्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो माउसको पोइन्टरलाई अथवा एरोलाई आफैले भनेको जस्तो यहाँनिर कलरमा राख्न सक्नुहुन्छ, अथवा तपाईँले नन कलर राखेर पनि तपाईँले सिम्पल राख्न पनि सक्नुहुन्छ, यस्तो एरो पनि राख्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो ल्यापटप र कम्प्युटरमा भएको माउस सेटिङ यसरी गर्न सक्नुहुन्छ। हस् त, thank you for watching.